यो अस्ति केदार प्रचण्डले भनेको थियो।
अराजकता हाबी जातिको कुरा एउटा यसरी धार्मिक सम्प्रदाय विभिन्न जात जाति मिलेर बसेको यो धरानमा किन यसरी विभिन्न विभिन्न खाले सामाजिक सद्भाव भड्काउने एउटा अराजक तत्त्वहरू समाजमा हाबी भइरहँदा पनि किन यो प्रशासन मौन छ? जनप्रतिनिधिहरू किन मौन छन्? बारम्बार हामी सधैँभरि के यो आन्दोलन गरेर यो भानुचोकको प्राङ्गणमा हामी बिना कामले काम नभएर आएको हो त? किन मौन छ प्रशासन? किन मौन छ प्रशासन? किन मौन छ सङ्घ संस्था? किन मौन छन् यी अधिकार कर्मीहरू, यी महिला सञ्जालहरू? के हामी धराने दिदीबहिनीको सबै इज्जत, धराने दिदीबहिनीको सबै इज्जतमा दाग लागेको होइन र? धरानको एउटा पुलिसले चाहिँ सादा पोसाकमा आएर ड्रगको कारोबार गरिरहन्छ भन्दा यी पुलिसहरू, यी दाजुभाइ माइती राजाहरूलाई कसैलाई नाक दुखेको छैन? नागरिकता मोटो घुस लिएर नागरिकता प्रकरणमा घुस खाएको छ भनेको छ, के यी जनप्रतिनिधिहरूलाई टाउको दुखेको छैन? के हो त यो? यो खास के हो? यो अराजक तत्त्वलाई चाहिँ किन हाबी गरिरहेछ? किन समेटेर एउटा बेहुली जस्तो एउटा राजाको सवारमा पहिला पहिला हुन्थ्यो त्यस्तो गरेर किन यो अराजक तत्त्वलाई लिएर समेटेर हिँडिरहेछ सेक्युरिटी दिएर? किन हामीलाई यहाँ हाम्रो दुई पक्षको छलफल किन गराएको छैन? यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो हामी आन्दोलन जारी गर्दैछौँ, हामी आन्दोलन रोक्नेवाला छैनौँ। यस्ता हाम्रा निर्दोष दिदीबहिनीलाई जबसम्म रिहा गर्दैन तबसम्म हामी यो आन्दोलनलाई चर्काइरहन्छौँ। यति भन्दै दुई शब्द। न्यायप्रेमी नेपाली जनता एक हौँ, न्यायप्रेमी नेपाली जनता एक हौँ, धरानवासी जनता एक हौँ। अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर, अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। निर्दोष दिदीबहिनीलाई रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद। अराजकता हाबी भएको बन्द गर, अराजकता हाबी भएको बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद, न्यायप्रेमी धरानवासी जिन्दाबाद। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो सशक्त हुन्छ। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। पुलिस प्रशासन होसियार, पत्रकार भन्ने सञ्जिता धमला होसियार, अराजक तत्त्व होसियार। सामाजिक सद्भाव भड्काउन पाइँदैन, सामाजिक सद्भाव भड्काउन पाइँदैन। राज्य आतंक बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। धरानवासी एक हौँ, न्यायप्रेमी धरानवासी एक हौँ। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। धरानवासी एक हौँ। आवाज बुलन्द गरौँ, राज्य आतंक बन्द गर। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त चाँडोभन्दा चाँडो रिहा गर।
धन्यवाद। हाम्रा चेली अम्बिका खड्काले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। उहाँको भनाइ यो धरानमा विभिन्न जाति विभिन्न धर्मावलम्बीहरू भएका र विभिन्न संस्कार संस्कृतिहरूका जाति समुदायहरू बसेका ठाउँलाई विभिन्न समयमा कालखण्डमा विखण्डन बनाएर फाइदा लिने केही तत्त्वहरूले कोसिस गरिरहेका छन्। यो समयमा पनि ये महिला दिदीबहिनीहरूको धरानमा यौन व्यावसायिक गरेर धरानमा बाँचिरहेका छन् भनेर आम आमा दिदीबहिनीहरूको मानहानि गरेको छ भन्दै उहाँले जानुभएर उहाँलाई आफ्नो भनाइहरू राखिदिनु भएकोमा हाम्रो चेलीलाई हामी धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद। अबको पालो छ हाम्रा वक्ता 4 नम्बरमा हुनुहुन्छ प्रताप गुरुङज्यू। कहाँ हुनुहुन्छ? यहाँ आएर तपाईँलाई मैले माया भस्न गर्दैछु। आफ्ना भनाइहरू होइन, सरी कृष्ण कुमारी रहेछ दिनु, सरी मैले गल्ती गरेछु अलिकति, सरी। हाम्रा आदरणीय नाना तथा दिदी हुनुहुन्छ कृष्ण कुमारी राईको पालो रहेछ, मैले 4मा गएछु, यसमा क्षमा प्रति चाहन्छु। धन्यवाद।
म पनि अब अग्लै मान्छे आइपुगेँ, राम्ररी तपाईँहरूले मिलाएर सुनिदिनु होला भन्न म चाहन्छु। सबैजना पत्रकार महासङ्घका चौथो अङ्गहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद। र अरू यहाँ सज्जनवृन्दहरू भेला हुनु भएको छ, सबैलाई मेरो हार्दिक धन्यवाद छ है हजुरहरूलाई। ल हस् ल, अब अरू कुरा के भन्न म चाहन्छु भनेदेखि हाम्रो धमलाज्यूलाई यहाँ भएभरको पूर्वाञ्चल क्षेत्र नम्बर 1 को कोशी प्रदेशकै महिलाहरूको विरोध गर्नुभयो उहाँले। त्यसमध्ये महिलाले मात्रै यौन दुर्व्यवहार, यौन सम्पर्क त गर्नु भएको होइन होला पक्का पनि, यसमा पुरुष पनि मिसिएको हुनुपर्छ होला कि कसो होला दाजुभाइ दिदीबहिनीहरू। र उहाँले ट्याक्सी ड्राइभर, टेम्पो ड्राइभर सबैलाई पनि छोड्नु भएन, पुलिस प्रशासनलाई पनि छोड्नु भएन। सायद उहाँहरू अगाडि नआउनु भएको हिसाबले पुलिसले पनि बेचेकै होला त ड्रग भन्ने कुरा यस्तो लाग्छ, किनभने विरोध गर्नु भएन। अनि अर्को कुरा पुरुष दाजुभाइहरू पनि अब महिलासँग लागेकै होला, त्यस कारणले उहाँहरू पनि आउनु भएन होला। अनि अर्को कुरा अब वडा अध्यक्षहरूले पनि नागरिक बेचेर खायो भन्ने कुरा गर्नु भएको छ, पक्कै पनि बेच्नु भएकै होला। त्यस कारणले त उहाँहरू रिसाएर पनि आउनु भएन, चुपचाप बस्नु भएको छ। मेरो विचारमा चाहिँ होला जस्तो लाग्यो है। यहाँ र अब हाम्रो सञ्जिता धमलालाई सञ्चालित कोबाट भने सरकारैबाट परिचालित हुनु भएको छ। यी पाँचवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, यी सबै पार्टी चोर पार्टी हुन् भन्न म चाहन्छु। हामीले हेर्दै जाँदाखेरि हामी 7 सालको पछाडिबाट हेर्दै हेर्दै हामीहरू आएको मान्छेहरू हौँ र उहाँहरूको चालामाला हेर्दाखेरि 40-50 वर्षसम्म पनि यहाँ विभिन्न किसिमको बजेट ल्याउनु भयो, भुँडी अघाउनु भयो, खानु भयो, सबै आफ्नो आफ्नो मान्छेलाई लगाउनु भयो। स्विस ब्याङ्कतिर पनि पैसा कता जम्मा गर्नु भएको छ अरे, त्यो ल्याएर सबै यहाँ बाँड्नु पर्यो। हामीलाई सहकारीको पैसा पनि यो धरानमा सबै काठमाडौँमा यहाँ धरानमा पैसा सहकारीको पनि डुबाइराखेको छ। यो पनि यो पार्टीहरूको नै खेल छ, किनभने हामीले कुनै समयमा यसरी बचत खातामा पैसा राखेको थियौँ। हामीले इन्टरपोलमा मुद्दा हाल्नु लाग्दाखेरि उनीहरू मानेन सिग्नेचर गर्नुलाई, त्यस कारणले उहाँहरू रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। र सङ्गीता धमलाले यहाँनिर जात बेजात गर्नुभयो हाम्रो महिला दिदीबहिनीहरूलाई। मेरो पनि छोरी होला, नातिनी होला, भदैनी होला, सबै होला, भदाइ होला होइन, सबैलाई मिसाइ पठाउनु भयो। जिन्दगीभरको मान्छे मरेको भन्दा बेसी ठुलो आँट पुऱ्याएर उहाँले चाहिँ बोल्नु भएको छ। उहाँ जस्तो मान्छेलाई पनि घरमा नउभाएर संरक्षण गर्ने सरकार कुन खालको सरकार? यो सरकार ठिक छ त? र यो सरकारलाई म के भन्न चाहन्छु भने मुर्दाबाद र्याली गर्ने भएको छन्, उहाँहरूले छोड्दै छोड्दैन। र अर्को कुरा, यी ठुल्ठुला पार्टी भनेको, भ्रष्टाचारी पार्टी हुन्। देश लुटी खाने, भुटी खाने, खोला नाला हाम्रो कोशी, गण्डकी, महाकाली, सुनकोशी, दुधकोशी सबै बेची खाने पार्टीहरू हुन्। यिनीहरू काङ्ग्रेस र एमाले यसपालि सरकारमा जुटिराखेका छन्। कोही गिरिबन्धु टी स्टेटमा पर्छु भन्ने डरले होला, कोही श्रीमती आर्जु देउवा पर्छ भन्ने डरले होला, यिनीहरू सबै मिलिराखेको छ र हामीलाई यसको चोट पुग्न गएको छ यहाँनिर। यसै कारणले गर्दाखेरि सञ्जिता धमला जस्तो यो लाचारी महिला हो, यो बुद्धि पनि नभएको, यसलाई बुद्धिमान को भन्छ त? बुद्धिमान छ? भोलि इनकेस दिदी बहिनीहरूले मुद्दा हाल्दै हाल्दै लाएर सर्वोच्च अदालतमा पुगे भने मुद्दा हाल्नु बाध्यता लाग्छ, बाध्यता हुन्छ। यो बाध्यताको बेलामा जेल चाहिँ को बसिदिन्छ त? तिनीहरू बसिदिन्छ अरे? यो कुरा त सञ्जिता धमलाले सोध्नुपर्छ नि। इनकेस मुद्दा हारो भनेदेखि जेलमा को बसिदिने? जरिवाना त तिरिँदैन, देश लुटेर खाएको पैसाले होइन, तर जेल बस्नु पर्ने खालको सजाय भयो भने जेल चाहिँ बसिदिँदैन होला भन्न म चाहन्छु। र सञ्जिता धमलालाई पनि कति यहाँनिर सम्झौतामा आऊ, मिल्नु आऊ भन्दा पनि नआउने, हामीलाई हेप्ने होइन। ती महिलाहरूले घोपा क्याम्पमा कुटेको पनि होइन, हात लगाएको पनि होइन, यता आऊ हामी बात मारौँ भनेर दुई तिनजना अचानक भेट भएर बोल्दाखेरि उसले आरोप लगाएको मात्रै हो, कुटेको होइन भन्न म चाहन्छु। र हाम्रो महिला बहिनीहरू, एकजना भाइ पनि आज लगियो अरे भन्ने सुनिन्छ, उहाँहरू चाहिँ बिना शर्त रिहा हुनु पर्दछ। यो प्रहरीहरूलाई पनि अब माथिबाटको आदेशै त्यस्तो आएको होला, तर साह्रो साह्रो पारा पक्रेर लैजाऊ तिनीहरूलाई चाहिँ, जसले गल्ती गर्छ त्यसलाई चाहिँ नपक्रिदिनु, जसले गल्ती गर्दैन जो चाहिँ हाम्रो विपक्षका मानिस हुन् तिनीहरूलाई चाहिँ पक्रेर कारवाही गर्नु भनेर तिन चारजना केटीहरूलाई लगेछ हिजो, आज पनि लगेछ। कुरा त्यस्तै मुद्दामा आइराखेको छ। पोहोर परार पनि त्यस्तै भएको हो। यहाँ सतुको बगरमा मान्छे कुटियो, अहिलेसम्म इन्साफ भएको छैन। जो कुटियो उसैलाई लगेर थुनियो। त्यतिखेर पनि काङ्ग्रेस पार्टीको दादागिरी चलेकै हो, दादागिरी चलेकै हो। जसलाई जौ खानु अरे उसैको जुङ्गा मोल्नु अरे क्या। त्यस्तो पनि उखान पनि हामीलाई पनि आउँछ नि अलिअलि, केपी ओलीको उखान होइन त दाजुभाइ?
उसैले सिकाएको
उसैले सिकाएको, हामीलाई पनि उसको छेउछाउको उमेरको मान्छे आउँछ नि एक दुईवटा।
हामी पनि बोल्न सक्छौँ।
हजुर, जसको जौ खानु,
हामी जनताले काम गरेर खान नपाउनु, हामीलाई बिलत नउठाइदियोस्,
जसको जौ खानु अरे उसको जुङ्गा मोल्नु अरे। अब तिनीहरूलाई खोलामा बिना विषयमा केही पनि नगरेको कुट्दै खायो अनि उनीहरूले नै जेलमा लगाइदियो। अहिले पनि त्यस्तै नै तिन चारवटा केटीहरूले केही पनि गरेको छैन, जेलतिर लगियो, एउटा केटा पनि लग्यो। अब बिना शर्त रिहा चाहिँ हुनुपर्छ भन्न म चाहन्छु। संसद भवनमा यो कुरा मेरो पुऱ्याइदिनु होला। पत्रकारहरू को को हुनुहुन्छ, युट्युबले चाहिँ होइन होला, पत्रकार पक्कै हुनुहुन्छ भनेदेखि पठाइदिनु होला, पुऱ्याइदिनु होला। संसद भवनमा पुग्ने गरी यो भ्रष्टाचारी चोर मुर्दाहरूलाई लगे लान्छ, डर छैन हामीलाई, डराउँदैनौँ हामी। यिनीहरूलाई पठाइदिनु होला। यी भ्रष्टाचारीहरू हो, हाम्रो सहकारीको पैसा कहाँ कहाँ पुऱ्यायो, स्विस ब्याङ्कबाट फिर्ता ल्याएर पनि हाम्रो दिनुपर्छ भन्न म चाहन्छु। र सबै धराने जनता एक हुनुपर्दछ। यो अस्ति के त प्रचण्डले भनेको थियो नि, जनता नै चोर छ अनि नेता पनि चोर भएको भनेर भनेछ। मलाई त निकै हो कि जस्तो पनि लागिरहेछ। जनता सक्रिय भयो भनेदेखि नेताले के गर्छ त? अब त्यस्तै मुलाहरूलाई अब भोलि पर्सि मासु र भात खाएर रक्सी खाएर भोट दियो भने के हुन्छ त? हाम्रो धरान त नि यो त विश्वमा नाम चलेको, मेयर हर्क साम्पाङले श्रम गरेर विश्वमा नाम चलेको धरान हो यो हाम्रो त। त्यस्तो ठाउँमा पनि मान्छेहरू मासु र भात खाएर रक्सी खाएर त्यस्ता पार्टीहरूले भोट दिन्छन् भने त ती त मान्छे नै होइन भन्न चाहन्छु म त। ल त्यति भन्दै आज म मेरो वक्तव्य यही टुङ्गो लाउँदैछु। जय धरान।
राईले धरानमा सुशासन छैन र जसले हुनुहुन्छ आएर।
नाथे यो माइक फुटेर गए पनि जाओस्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित हुनुभएका मिडिया कर्मीज्यू लगायत सुरक्षा कर्मीज्यूहरूलाई म धरान 11 निवासीको तर्फबाट यहाँहरू जति पनि उपस्थित हुनुभएको छ, न्यायप्रेमी उपस्थित हुनुभएको छ, उहाँहरूलाई म धरान 11 निवासीको तर्फबाट एकमुष्ट नमस्कार गर्न चाहन्छु। खासै त अब यो विषयहरू त सबै पूर्ववक्ता साथीहरूले पस्याएर गइसक्नु भएको छ। त्यसका बावजुद पनि म केही कुराहरू यहाँ मार्फत, यो मिडिया मार्फतै जानकारी गराउन चाहन्छु। र आज यो धरानमा भइरहेको भनौँ एउटा यो न्याय मरेको धरान देशै भनौँ न, अब न्याय मरिसकेको छ यो देशमा। के गर्ने जनता हो अब हामीले? कस्तोलाई नियम कानुन लाग्छ त यो देशमा? पैसा पुँजीवाल पतिवाल, अब यो विभिन्न सुनकाण्ड के केलाई यिनीहरूलाई नियम कानुन लाग्दैन। सर्वसाधारणलाई जनताहरूलाई चाहिँ नियम कानुन बनाउँछ यी चोर फडागरा चोरहरू। यो सरकारमा बस्नेलाई चुनौती छ मेरो, तपाईँहरू निष्पक्ष ढङ्गले यो हाम्रो छोरीचेलीहरू 7जना एउटा साथी हुनुहुन्छ, यातायात साथी व्यावसायिक साथी पनि हुनुहुँदो रहेछ। यो 6जना चेली एकजना हाम्रो साथी मित्र हुनुहुन्छ, उहाँलाई तुरुन्तको तुरुन्त रिहाई गरेन भने यसको रिएक्सन अर्कै रूप लिन्छ भन्ने यहाँदेखि म जानकारी गराउँदै आजको कार्यक्रमलाई म विशेष अब पूर्ववक्ता साथीहरूले पस्याइसक्नु भएको छ, यसलाई म धेरै समय लिन चाहन्न। जय धरान, जय देश।
धन्यवाद प्रताप गुरुङ तथा मेरा भाइले पनि आफ्ना भनाइहरू राखेर गइसक्नुभयो। धरानमा धेरै किन आज विश्वले हेरिरहेको सहर हो एउटा भनेर भन्नुभयो र यहाँको व्यथितिलाई आश्रय र धरानलाई विघटन गराउनुको निमित्त धेरैको चासो भएको छ, मिलाउन होइन फुटाउनतिर लागेका छन् भनेर उहाँले आफ्नो भनाइ राखेर जानुभएकोमा उहाँलाई धन्यवाद पनि भन्न चाहन्छौँ। र अब अर्को वक्ता हुनुहुन्छ तेरराज गुरुङ, इटहरीबाट उहाँ पाहुना हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुनुहुँदो रहेछ र यहाँ आएर आफ्ना आफ्ना भनाइहरू राखेर यहाँहरूमा पस्किदिनु हुन भन्ने धन्यवाद उहाँलाई माइक दिन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। धरान अशान्त भइरहँदा हामी छिमेकी चुप्पो लागेर बस्न सकेनौँ। धरानका चेलीबेटीहरूको मान प्रतिष्ठा र इज्जतमाथि धावा बोलिरहँदा हामी चुप्पो लागेर बस्न सकेनौँ। धरानको सुशासन बिगारिरहँदा धरानमा एउटा नौलो अभियान, श्रम संस्कृतिको अभियान सञ्चालन भइरहँदा त्यसलाई भाँजो हालेर, त्यसलाई बिथोलेर यो धरानलाई अशान्त बनाइरहँदा हामी चुप लागेर बस्न सकेनौँ। तसर्थ स्वतन्त्र नागरिक समाज इटहरी पनि यो विरोध कार्यक्रममा सरिक हुन आएको छ। तपाईहरूको साथमा हामी छौँ। विशेष गरी पछिल्लो अभिव्यक्ति जुन सञ्जिता धमलाज्यूले दिनुभयो त्यसले त झन् साह्रो धरानलाई र धरानका खास गरी चेलीबेटीहरूलाई निकै आक्रान्त दुखित बनाएको छ। यस्तो किसिमको अभिव्यक्तिहरू ज्यादै नै खेदपूर्ण छ र यो जो कसैले पनि त्यस्तो अभिव्यक्ति दिनु भनेको एउटा सिङ्गो धरानको मान प्रतिष्ठा र इज्जत, यसको इतिहास जुन गौरवमय इतिहास छ, जुन इज्जतको साथ धरानलाई सबै के अरे सिङ्गो नेपाल र सारा संसारले हेरिरहेको छ, त्यो इज्जतमाथि धावा बोल्ने काम गर्नु भनेको निकै ठुलो अपराध हो। तर त्यस्तो अपराधीहरूलाई पनि हाम्रा यी राजनीतिक पार्टीहरूले संरक्षण दिइरहेको देख्दाखेरि हामीलाई ज्यादै दुःख लागिरहेको छ। यो देश कतातिर गइरहेको छ भन्ने लागिरहेको छ। हामीले पनि हेऱ्यौँ त्यो भिडियो, जुन बेला यो धरानमा चाहिँ के अरे जनप्रतिनिधिहरूले पनि नागरिकता बनाउँदा लाखौँ घुस खाइरहेको छ भन्ने आरोप के अरे लागिरहेको थियो। त्यो आरोप पत्रकार ज्यू हुनुहुन्थ्यो र जनताहरूले लगाइरहेको छ। त्यो सत्य तथ्य के हो त्यो छानबिन गर्नुहोला, मैले लगाएको होइन भन्नुपर्ने हो खास पत्रकारहरूले। मैले त्यस्तो जनगुनासो सुने र यो छानबिन गर्नु सत्य हो कि असत्य हो कि भन्नुपर्नेमा मैले नै देखेको हुँ, मसँग प्रमाण छ, तर तिमी को हो, म तिमीलाई दिन्न, सिडिओलाई दिन्छु, म अदालतलाई दिन्छु भन्ने जस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिइरहेको देख्दा मलाई बडो हाँसो उठिरहेको थियो त्यतिखेर पनि। वास्तवमा उनले त्यो ढङ्गले के अरे चाहिँ मेयर साहबलाई पनि तपाईँ को हो भनेर सोधिरहेको देख्दा उहाँको यो जुन।